नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सिना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरूमा राखेर जवाफ माग्ने कोसिस गर्ने गर्दछौँ। प्रश्नोत्तरमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रामकुमार ज्ञवाली। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेकपा एकीकृत समाजवादीमा अहिले विवाद बढेको हो।
अब त्यस्तो तपाईहरुले भने जस्तो विवाद चाहिँ होइन। स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि पार्टीभित्र आपसमा कतिपय राजनीतिक सवालमा अरू सैद्धान्तिक रूपमा फरक विचार आदि इत्यादि हुन सक्छन्। त्यसलाई नै कसैले यस्तो अलिकति बढाइ चढाइ गरेको पनि हुनसक्छ। किनभने अब हामीले तत्कालीन एमालेसँग विद्रोह गऱ्यौँ, त्यसपछि त्यहाँका खास खास के भन्छन् अलि ठुला बडा भन्नेहरूले अलि गलत ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गर्ने, व्याख्या गर्ने, होच्याउने आदि इत्यादि काम त गरिरहेका छन् आज पनि। तर अब फेरि अहिले यो त्यसलाई म चाहिँ जोडेर के गर्न खोजेँ भने अहिलेको जुन पार्टीको सिस्टम छ यति बेला, हिजो जुन पार्टी निर्माणका लागि मान्छेले आफ्नो रगत पसिना बगाए, आफ्नो ज्यानको परवाह गरेनन्, आफ्नो व्यवसाय, आफ्नो जागिर लगायत सबै कुरा छोडेर पार्टीमा लागेको एउटा इतिहास छ। तर अब अहिले यति बेला आइसक्दाखेरि के देखिन्छ भने कुनै पनि पार्टीमा अवसर, पहिलो कुरा पद चाहियो, त्यसमा पदमा पनि केही लाभको चाहिँ के पद चाहियो, यस्ता कुराहरूले कैयौँ चाहिँ साथीहरूमा एउटा खालको निराशा अथवा चाहिँ के भने महत्त्वाकांक्षा यस्तो यस्तो भएको कारणले अलिकति कसैले हाइलाइट गरेका मात्रै हुन्, त्यस्तो खालको छैन।
तर यो पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल समर्थितहरूको छुट्टै छुट्टै समूहको विकास भयो भन्ने हल्ला चाहिँ के हो?
अब यस्तो छ, यो विचारका हिसाबले मैले अगाडि पनि भने अहिले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले नेपाली विशेषताको समाजवाद भनेर हामीले चाहिँ निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि कैयौँ केही केही मान्छेहरूलाई कस्तो लागेको छ भन्दाखेरि पुरानै धङधङी छ, पहिलेको एमालेको पार्टीको जुन धङधङी अहिले पनि छ र कतिपय साथीहरू त्यसमा चाहिँ होइन के हो कसो हो भन्नेमा पनि हुनुहुन्छ। स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीले अवलम्बन गरेको नेपाली विशेषताको चाहिँ के समाजवाद भनेपछि त्यसको व्याख्या गर्नुपर्ने, सूत्रबद्ध गर्नुपर्ने त बाँकी नै छ। तर अब हामी चाहिँ के अरे पुरानो ढङ्गले पुरानो विचारतिर चाहिँ फर्किने उसमा छैनौँ। तर अब कैयौँ मान्छेलाई के छ भनेदेखि त्यो कस्तो हो त, चाहिँ नेपाली विशेषताको समाजवाद भनेको के हो भन्ने कुरामा पनि अलिकति अलमल छ, त्यो यथार्थ कुरा हो र हामीले अब त्यसलाई त्यो ढङ्गले नै अगाडि लैजानुपर्छ भनेर बातचित चलिरहेको छ, कुरा चलिरहेको छ, छलफल चलिरहेको छ। र त्यसमा के हो भन्दाखेरि पहिलेदेखि नै यो एमालेको जुन चाहिँ जनताको बहुदलीय जनवाद भन्ने छ त्यससँग विमति राख्ने अहिलेको हाम्रो सम्मानित नेता सुरुदेखिकै हो, फेरि अहिले भएको होइन, पहिलेदेखि नै त्यसलाई चाहिँ त्यो हुँदैन भनेर चाहिँ विचार राख्ने मान्छे हो। तर चाहिँ अहिले तपाईँहरूले भने जस्तो त्यस्तो छुट्टा छुट्टै भयङ्कर त्यस्तो गुटबाजी आदि चाहिँ छैन,
जस उहाँहरू दुई बिचमा विचार चाहिँ नमिलेको भन्नुभयो तपाईँले।
सामान्यतया भएको त्यो हो। त्यसमा कतिपय चाहिँ मान्छेहरू के छ भनेपछि अनि जो अब अहिलेका कतिपय कार्यकर्ताहरूको के छ भनेपछि कहाँ चाहिँ कसलाई कुन नेतालाई चाहिँ अलिकति छलफल गरेर अथवा गफगाफ गरेर केही चाहिँ के पाइन्छ कि भन्ने पनि छ है। फेरि यसमा चाहिँ म दुई विधा किन छैन भने पार्टीले एउटा निर्णय गरिसक्यो, त्यसको सूत्रबद्ध ढङ्गले यो हाम्रो चाहिँ नेपाली विशेषताको समाजवाद भन्ने चाहिँ जुन त्यसको हो नि दस्तावेज अगाडि ल्याउन चाहिँ बाँकी नै छ होइन। त्यो पारित गर्यो, केही केही कुराहरू त्यसमा उल्लेख गरिएको छ प्रतिवेदनमा, तर त्यसलाई अलिकति अलि राम्रो खालको बनाउनका लागि समय लागिरहेछ।
त्यो गर्नु पनि पर्छ। अहिले पनि पार्टीको बैठकहरू बसिरहेछ, त्यहाँ पनि छलफल होला होइन। आजभोलि चाहिँ 2 दिन सचिवालयको बैठक भनेर चाहिँ डाकेको छ, त्यसमा छलफल पनि हुन्छ र त्यसमा मान्छेले अलिकति बढाएका पनि छन्। र कतिपयलाई के लागेको छ भनेदेखि यसरी यिनीहरूको चाहिँ दुईवटा गुट छुट्टा छुट्टै भयङ्कर टकराव छ भन्ने भयो भने अलिकति कसैले केही गर्न खोजेको के हो भने कतिपयको एमालेतिरै जाउँ जाउँ भन्नका लागि पनि त्यस्तो गरेको देखिन्छ। फेरि एकीकृत समाजवादीबाट अरू पार्टीमा जाने चाहिँ देखिँदैन। त्यस्तो भएको हुनाले पनि कतिको अलि अतिरञ्जन गरेको हुनसक्छ।
जस्तो तपाईँहरूको पार्टी र नेकपा माओवादी केन्द्र बीच पार्टी एकताको कुरा चलेको थियो, कहाँ पुग्यो अहिले?
त्यो एकताकै त होइन, सहकार्यको कुरा हो गरेको खास होइन। एकता गर्नका लागि त के हुन्छ भने त्यो विचार मिल्नुपर्छ। अघिल्लो पटक जुन चाहिँ केपी ओली र प्रचण्डले मिलेर पार्टीलाई एकै ठाउँ मिसाउनु भयो नि, त्यो न विचार तपाईँको चाहिँ माओवादीसँगको विचार र एमालेको विचार त मिल्दै मिल्दैन थियो। भलै चाहिँ हामी अब एउटा आन्दोलनमा लाग्यौँ, अब हामीले छुट्टै ढङ्गले सुरुवात गऱ्यौँ, माओवादीहरूले छुट्टै ढङ्गले सुरुवात गर्नुभयो। अब त्यसमा पनि अझै भन्ने हो भने त्यो इतिहासतिर मान्छे फर्किँदैनन्। 2048 सालको निर्वाचनमा के भयो त भन्दाखेरि संयुक्त जनमोर्चा भन्ने पार्टी, त्यो पार्टी त होइन एउटा मोर्चा नै हो वास्तवमा, त्यो मोर्चाले एमालेसँग सँगसँगै चुनाव लडेको। कतिपय ठाउँमा संयुक्त जनमोर्चालाई हामीले छोडेको, कतिपय ठाउँमा एमालेलाई संयुक्त जनमोर्चाले छोडेको। त्यति बेला संयुक्त जनमोर्चाले 9वटा सिट जितेको थियो। अब तर पछि के भयो त उहाँहरूको भने पछाडि उहाँहरूले 52 सालदेखि अब त्यो मोर्चाको जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चुनाव जित्नु भएको छ, त्यसलाई अलिकति त्यही ढङ्गले चलाउन सक्नु भएको भए के हुन्थ्यो थाहा छैन। तर अब चाहिँ जनयुद्ध गर्ने भनेर चाहिँ सशस्त्र जन उसमा लागेपछि अब माओवादीको र हाम्रो सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा पनि विचार फरक थियो र त्यो माओवादीको तर्फबाट एमालेका पनि थुप्रै कार्यकर्ता मारिएका छन् होइन। र उहाँहरूले त्यो त्यति बेला चाहिँ अब आफूदेखि फरक विचारका मान्छेहरूलाई मार्ने, दुःख दिने अनेक अनेक कुराहरू त गर्नुभएको छ नि त। पछि जब देशमा चाहिँ यो के भन्दाखेरि यो गणतन्त्र चाहिँ हामीले ल्याइसकेपछि भनौँ न संयुक्त रूपमा 62-63को जुन चाहिँ के अरे यो जनताले गरेको क्रान्ति भन्ने छ क्या हाम्रो, त्यो त स्वतस्फूर्त रूपबाट आएको हो नि त। पार्टीहरूले सुरुवात गरे पनि जनताको जुन उभार हो त्यो थेग्न नसकेर नै अनि के अरे तत्कालीन चाहिँ सत्ताले यो गणतन्त्रलाई चाहिँ हुन्छ भनेर चाहिँ मानेको हो। त्यसो भएको हुनाले अलिकति विचारमा अलिकति परिमार्जन गरेर छलफल गरेर एकता गरेको भए यस्तो खालको अवस्था हुँदैन थियो। अब एमालेको अध्यक्ष केपी ओली, माओवादी केन्द्रको अध्यक्ष चाहिँ प्रचण्ड, उहाँहरू दुईजना मिलेपछि पार्टी मिलिगयो भन्ने खालको उहाँहरूले जुन बनाउनु भयो त्यो अपरिपक्व थियो। त्यसमा छलफल गरेर एकता गरेको भए कतिपय चाहिँ विचारहरू लेनदेन हुन्छ नि त, त्यो गर्नु पर्थ्यो क्या, नगरिकन मिसाइदियो। र अब सहकार्य भन्ने कुरा त सहकार्य गर्नुपर्छ भन्ने छ। जुन अहिले चाहिँ तपाईँको यो मोर्चा बनाएको छ नि, त्यसमा चाहिँ के सामेलै छन्, त्यस आधारमा सहकार्य गरेर जाँदा ठिक हुन्छ भन्ने हो। अहिले तत्काल एकताको कुरा त मलाई भए जस्तो लाग्दैन।
जस्तो पार्टी अध्यक्ष माधव कुमार नेपालले केही दिन अगाडि हाम्रो पार्टी जनताको मतको पार्टीमा चाहिँ जनताको मतको कमी छैन भन्नुभएको थियो, तर कस्तो अहिले तपाईँहरूको सङ्घीय संसदमा 10 सिट छ, 10 सिट भएर पनि राष्ट्रिय पार्टी त बन्न सकेन नि।
अब त्यो हाम्रो कमजोरी हो। किनभने तपाईँलाई भनौँ, अहिले मैले मान्छेको ती व्यक्तिको नाम लिँदाखेरि राम्रो हुँदैन। समानुपातिकमा जुन चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, हामीले त्यति बेलाको चुनावमा काङ्ग्रेस अनि एकीकृत समाजवादी र माओवादी हामी सँगै थियौँ। कतिपय ठाउँमा काङ्ग्रेसलाई छोडेको, कतिपय ठाउँमा एकीकृत समाजवादीलाई छोडेको, कतिपय ठाउँमा चाहिँ तपाईँको माओवादी केन्द्रलाई छोडेको त्यो प्रष्टै छ। तर त्यो जुन साथीहरू नेताहरू समानुपातिकमा हुनुहुन्थ्यो उहाँहरूले पनि त्यसमा अलिकति पहल गर्नुपर्ने, चल्नुपर्ने थियो। म त्यसमा चाहिँ एकदम संलग्न छु र त्यो ठाउँमा कतिपय नेताहरूलाई मैले बोलाएको पनि छु। के हुन्छ भनेपछि कतिपय ठाउँहरूमा जुन चाहिँ सभाहरूमा जहिले पनि एउटै मान्छेको अनुहारहरू देखिरहँदाखेरि मान्छेले त्यति पचाउन सक्दैनन्। नयाँ नेता केही अब पुरानो अलि सिनियर त्यस्तो हुँदाखेरि मान्छेको आकर्षण पनि हुन्छ र त्यस्ता नेतालाई पनि मैले बोलाएको। तर उहाँहरू फिटिक्कै त्यतातिर लाग्नु भएन, कतातिर लाग्नुभयो अलमल्लिनु भयो थाहा छैन। अलिकति मिहिनेत उहाँले पनि गर्नु पर्थ्यो। जो उम्मेदवार हो नि, जसलाई उम्मेदवारको रूपमा अगाडि सारिएको छ, ल ठिकै छ, त्यो लहरमा सबै मान्छेहरू नजान सक्छन्, तर त्यसमा 1 नम्बर 2 नम्बर मा राखिएका जुन चाहिँ नेताहरू हुनुहुन्छ नि, उहाँहरूले विभिन्न ठाउँमा जानु पर्थ्यो, भन्नु पर्थ्यो, आफ्नो कुराहरू राख्नु पर्थ्यो र म चाहिँ समानुपातिक उम्मेदवार हो भनेर आफ्नो केही न केही थोरै भए पनि पैसा खर्च गरेर त्यो चाहिँ प्रचार बाँड्न सकेको भए पनि फरक पर्थ्यो। त्यसमा हाम्रो कमजोरी भएको छ, जसले गर्दाखेरि राष्ट्रिय पार्टी हुन पाएन। अनि त्यस कारणले लिएर पनि कैयौँ पार्टीका नेताहरूले अलिकति हामीलाई अलि होच्याउने, होच्याउँदाखेरि आफूलाई भयङ्कर ठुलो ठान्ने, जस्तै नामै किटान गर्नुपर्छ। केपी ओली जस्ता मान्छे जति बेला उहाँको त आफूसँग विमति रहेका मान्छेलाई खिसी टिउरी गर्ने तथा नाम भन्ने, उहाँले अब अश्लील बोलेको सुनिएको छैन, तर उहाँको मुखमा के आउँछ त्यो उहाँले बरबराएको बरबराइ हो। र एकीकृत समाजवादीका नेताहरूलाई पनि तपाईँको के भने नामै तोकेर उहाँले जुन खिसी टिउरी गर्ने जुन बानी छ नि, त्यो अरूले पनि सिकेका छन् र अरू पार्टीका मान्छेहरूले पनि ए भन्दा के फरक पर्छ यार भन्ने खालको यो खालको एउटा चाहिँ के भन्दाखेरि त्यो गलत परिपाटी को प्रचार प्रसार गरेर अनि चाहिँ अहिले गरिरहेछन्। अहिले अब हाम्रो त्यसमा कमजोरी छ भनेर मैले सुरुमै तपाईँलाई भनिसकेँ।
जस्तो तपाईँहरूले नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमलाई पार्टीमा ल्याउने कोसिस गर्नुभएको थियो, के भयो त्यो अहिले कुरा?
कोसिस हामीले भन्दा पनि वामदेवले आफै गर्नुभएको हो। अब उहाँले इच्छा जाहेर गरिसकेपछि साँच्चै भन्ने हो भने एकीकृत समाजवादीको अध्यक्ष र अरू नेताहरू र वामदेव कमरेडको बिचमा एकीकृत समाजवादीमा जाने, उहाँहरूको पार्टी सामेल हुने, एकता हुने र त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा भएको थियो। पछि केपी ओलीले उहाँलाई फोन गरेर त्यहाँ अलमलाउन लगाउनु भयो होइन।
एमालेमा जाने पनि चर्चा चल्यो फेरि त्यसोमा।
उहाँले चाहिँ के हो त भन्दाखेरि केपी ओलीले, अब केपी ओली भनेको अहिले फकाउन पनि सक्ने अनि धकेलेर चाहिँ तपाईँको गेटबाट बाहिर लात्ती हान्न पनि सक्ने त्यस्तो क्षमता भएको मान्छे हो। अनि एकदम भयङ्कर त्यो मान्छेप्रति यस्तो अगाध चाहिँ के अरे माया देखाउने, अनि चित्त बुझेन भने त्यही मान्छेलाई बेसेर चाहिँ के अरे गेटबाट लात्ताले चाहिँ के अरे मतलब बाहिर चाहिँ के अरे हान्ने, लात्ताले हान्ने, त्यस्तो टाइपको उहाँको स्वभाव हो। र वामदेवलाई उहाँले चाहिँ के अरे अब एकीकृत समाजवादीमा गइहाल्यो भनेदेखि त ती उहाँका रहेका कतिपय मान्छे पनि एमालेमा के अरे एकीकृत समाजवादीमा रहने भए, किन एमालेबाटै त्यहाँ चाहिँ उहाँले छुट्टै एउटा समूह बनाउनु भएको हो नि त। त्यहाँ जाने भयो, त्यहाँ जाने बित्तिकै त अब वामदेवै त्यहाँ गइसकेपछि त केही न केही गरिहाल्छन् होला वामदेव भनेर पनि केपी ओलीले बोलाउनु भयो। तपाईँले यो पार्टी चलाउने हो भनेर भन्नुभयो। फेरि पनि उहाँ दङ्ग पर्नुभयो वामदेवजी। वामदेवजी दङ्ग परिसकेपछि, किनभने पहिले पनि एकपटक केपी ओलीलाई अध्यक्ष बनाउँदाखेरि वामदेवले मरिमेटी गर्नुभएको हो र तपाईँले नै यो पार्टी चलाउने, म त अब चाहिँ बिरामी मान्छे के गर्न सक्छु आदि इत्यादि भनेर एकदम त्यति बेला उहाँ बिरामी पनि हुनुहुन्थ्यो, कतिपय सहानुभूति पनि थियो। उहाँले चाहिँ चुनाव जित्नुभयो र अध्यक्ष हुनुभयो। त्यसपछि वामदेवलाई अनि त्यो के भयो त भने त्यत्तिकै हरिलन्ठक भनेर छोडिदिनु भयो उहाँले। त्यो त यथार्थ हो नि। तर वामदेवले त्यो कुरा बिर्सिने भयो, किनभने केपी ओलीले माया गरिसकेपछि अब के के दिन्छ भन्ने ठान्नुभयो उहाँले पनि। वास्तवमा त्यो बेठिक थियो। उहाँले एक दुईपटक त धक्का खाइसक्नु भएको थियो, तर केपी ओलीले बोलाएपछि फेरि त्यहाँ जानुभयो, अल्मलिनु भयो र तपाईँ एमालेमा हुनुपर्छ, तपाईँले चलाउनुपर्छ, म साथीहरूसँग सल्लाह गर्छु, हाम्रो कमिटीमा कुरा राख्छु भन्नुभयो।
अब कमिटीमा कुरा राख्दाखेरि के भयो त भनेपछि छुट्टै कुरा गरियो। अब विधान अधिवेशन भइसकेपछि वामदेवलाई ल्याउने कुरा हुन्छ, अहिले पार्टीको सहकार्य गर्ने भन्ने भयो। के हो त्यो सहकार्य भनेको? अमूर्त कुरा। त्यसो भएको हुनाले
त्यो त तपाईँहरूको पार्टीमा जानलाई रोक्नलाई मात्रै गरेको जस्तो देखियो।
त्यो रोक्नलाई मात्रै उहाँले गरेको, त्यो त्यहाँ गइहाल्छ कि भनेर उहाँले छेकिहालौँ भनेर केपी ओलीले गर्नुभयो, त्यसमा उहाँ वामदेव फस्नुभयो।
जस्तो यो वामदेव गौतम राजनीतिक रूपमा कतिको इमान्दार लाग्छ तपाईँलाई?
अन्यथा
जस्तो उहाँको आफ्नो निर्णय हुनुपर्ने होइन र कुन पार्टीमा जाने के गर्ने भनेर त उहाँ त बुझ्ने मान्छे, उहाँले आफ्नै निर्णयले जानुपर्ने होइन र अर्काले रोकेर रोकिने भनेर कसरी यस्तो भयो?
त्यही सबभन्दा ठुलो कमजोरी नै उहाँको के देखिन्छ भने उहाँलाई भने नि, उहाँले चाहिँ कुनै पनि फेरि त्यस्तो बेमानी गर्ने काम उहाँ हुँदैन। वामदेवमा एउटा भन्ने अर्को गर्ने, त्यो एउटा कुरा भन्ने अर्को गर्ने काम चाहिँ एकदम महामहिम केपी ओलीकै हुन्छ, त्यो अरूको हुँदैन। त्यो वामदेवमा त्यस्तो धोकाधडी गर्ने, बेमानी गर्ने, ढाँट्ने कुराहरू चाहिँ हुँदैन। तर त उहाँ अल्मलियो र आफै चाहिँ के अरे अप्ठ्यारोमा पर्नुभयो।
उहाँ अब पनि तपाईँहरूको पार्टीमा आउने सम्भावना कतिको छ? वामदेव गौतम सम्भावना छ।
अझै छ कुराकानी, अझै भएको छ। फेरि पनि मैले त हाम्रो अध्यक्षसँगै कुरा गरेको, उहाँसँग कुरा भइरहेछ। अब कुरा त भइरहेछ तर के भइरहेछ थाहा छैन, त्यस्तो हो।
जस्तो यो पार्टी एकता हुन लाग्दाखेरि चाहिँ शक्ति केन्द्रले खेल्छन् रे भन्ने सुनिन्छ, के भन्नुहुन्छ तपाईँ?
त्यो त अहिलेका शक्ति केन्द्रहरू कहीँ पनि मिलिहाल्यो आदि इत्यादि भनेपछि कहीँ ठुलो भइहाल्छ कि भन्ने।
उदाहरणको लागि जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकता हुने लाग्दाखेरि 81 आएर रेशम चौधरीलाई पक्राउ गरिएको थियो, त्यसपछि एकता हुन सकेन। यसले कसलाई फाइदा भयो?
अब यसमा के भयो भने यसमा चलखेलै छ। यसमा चलखेल किन छ भने अब जनमत पार्टी र त्यो नागरिक उन्मुक्ति पार्टी सामेल भयो भने त उनको सिट धेरै हुन्छ लगभग सबै ठाउँमा। अब अहिले तपाईँ भन्नुहोस् न, सुदूरपश्चिममा पनि नागरिक उन्मुक्ति पार्टी छ, लुम्बिनी प्रदेशमा पनि छ। अब एकता भइसकेपछि मधेसमा पनि सामेल हुने भयो। त्यसले गर्दाखेरि त्यो एउटा अब कसले चाहिँ चलायो भनौँ न, चलाउनु त चलायो, नचलाइकन त्यस्तो भएको छैन। अब त्यो रेशम चौधरीलाई हुन नखाँदोको अनि चाहिँ एउटा त्यहाँको अदालतको अफिसरले दिएको चिठीका आधारमा समात्यो, त्यो त बेठिक कुरा हो नि। अब त्यसमा चाहिँ फेरि तत्कालै फेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ थाहा पाएर के गर्यो त भनेपछि नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीलाई त्यहाँबाट छोड्नुपर्छ भनेर चाहिँ तुरुन्तै फैसला गर्यो उसै दिन। जसले जबकि त्यो त तिनीहरूको कार्यक्रम प्रज्ञा भवनमा सुरु थियो होइन, त्यसलाई बिथोल्नको लागि त्यो गरे। अब त्यसमा कुनै न कुनै चालबाज जरुर छ,
अहिले अदालतको उहाँ कर्मचारी चाहिँ अहिले हिरासतमा हुनुहुन्छ।
हिरासतमा हुनुहुन्छ।
जस्तो उहाँ एकजनाले गर्दा मात्रै यस्तो भएको होला, अन्य अरू चलखेल केही छैन होला?
अब यस्तो उहाँलाई पनि कसैले निर्देशन नदिइकन गरेन, किन एउटा अफिसरले त्यसै गर्दैन, किनभने माथिल्लो अथवा त्यहाँभन्दा माथि उपसचिव होला अथवा त्योभन्दा माथिको कोही होला, न्यायालयभित्रको कसैले भन्यो कि अथवा चाहिँ पार्टीको कुनै मान्छेले भन्यो कि कुनै पार्टीको कुनै मान्छेले, प्रभावशाली कुनै मान्छेले त्यहाँको न्यायाधीश अथवा त्यहाँको चाहिँ कर्मचारीको पनि माथिल्लो तहको मान्छेलाई, त्यो अफिसरको त लेख्ने कुरा मात्रै हो, त्यो सबै जारी गर्ने कुरा हुँदैन। तर अब के भयो त भन्दाखेरि मान्छे लागे, अब आफ्नो के अरे के भन्छ कि बञ्चरो आफ्नै खुट्टामा भन्छ नि, त्यस्तो गरे ती कर्मचारीले। त्यो अर्काले आदेश नदिइकन त उनले पक्कै पनि गरेको छैन। हेर्नुहोस्, अब पक्कै पनि आदेश कसैले गर्यो, किनभने न्यायालय पनि अछुतो छैन। अब आफ्नो भागको मान्छे राखेका हुन्छ, त्यहाँ राखिरहेछ नि त। अब अहिले भन्नु न, अहिलेसम्म चाहिँ तपाईँको गभर्नर बनाउन सकेका छैन, उदाहरणको लागि भनौँ न, किन कसलाई बनाउने, कसको मान्छे बनाउने, त्यहाँ सेयर भागबन्डा मिलेन होइन भनौँ न, यत्रो दिनसम्म मान्छेले लाजेको मर्नु होइन।
भागभन्डा मिलेन भन्ने कुरा आइरहेछ।
त्यसो भएको हुनाले हरेक ठाउँमा ठाउँमा चलखेल गर्ने, हरेक ठाउँमा आफ्नो मान्छे राख्ने, त्यसको विज्ञता के हो, त्यसको क्षमता के हो भन्ने भन्दा पनि आफ्नो मान्छे कसरी राख्ने। त्यहाँ पनि आफ्नो कुनै चाहिँ के अरे न्यायाधीशहरू होलान् भनौँ न, फलाना ढिस्काना अहिले मलाई जानकारी छैन, र भए पनि भन्न भन्दैन, र त्यहाँ कसैले नभनिकन ती विष्टजीले त्यो पत्र लेखेका होइनन् जस्तो लाग्छ।
जस्तो यो जनमत पार्टी र नाउपाबीच एकता नहुँदा फाइदा चाहिँ कसलाई हुने रहेछ नि?
अब फाइदा त यस्तो, कतिपय कुराहरू के हुन्छ भने त्यो मधेसवादी भन्छन् नि, पार्टीहरू छन् नि, त्यो पनि त्यसमा चलखेल गरेको हुनसक्छ र अरू पनि हुनसक्छ। अब ठुला पार्टी भएका काङ्ग्रेस एमाले नै छन्, वर्चस्व छ, तिनको हातमा चाहिँ अहिलेको सरकार छ, सत्ता छ। कसै कसैलाई चाहिँ केही भड्काउनलाई त जे गर्दा पनि भइहाल्छ नि। हिँड्दा हिँड्दै हिँडिरहेको एउटा गतिमा गइरहेको चाहिँ जुन खेलाडी छ त्यसलाई यसो अलिकति छोइदिए मात्रै पनि उसको ढल्ने अवस्था हुन्छ नि त। त्यो गर्न खोज्या हो।
जस्तो तपाईँहरूको पार्टीले पनि एकता गर्न खोज्दाखेरि त्यस्तो केही अवरोधहरू आएका छन् त?
होइन, त्यस्तो अवरोध आएको त छैन, त्यस्तो छैन केही।
छैन। जस्तो यो कङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरूले मिसन 84मा चाहिँ 84का नाममा विभिन्न अभियान चलाइरहेका छन्। जस्तो यो समाजवादी पार्टी एकीकृत समाजवादीले जनतामा गएको किन देखिएन?
अहिले अब तपाईँले अलिक फरक कुरा गर्नु, अहिले हाम्रो सबै ठाउँमा प्रदेशको अधिवेशनहरू, जिल्लाको अधिवेशनहरू भइरहेछ, तपाईँलाई जानकारीका लागि। अब के हो भन्दाखेरि चढाइ बढाइ चढाइ गरेर आदि इत्यादि भयङ्कर एकदम त्यो तपाईँको त्यो ठुलो ठुलो झ्याङ्ग्रो ठोक्ने जस्तो भएको छैन अधिवेशन।
त्यसो अलिक कमै सुनिएको छ बाहिर चाहिँ।
हाम्रो चाहिँ के छ भन्दाखेरि अहिले सबै ठाउँमा अब कञ्चनपुरदेखि लिएर चाहिँ के अरे पूर्व कोशी प्रदेशसम्मको प्रदेशको अधिवेशन, जिल्लाका अधिवेशनहरू भइरहेछन्। कर्णालीका फटाफट भइरहेछन्, आजभोलि पनि भइरहेछन्, त्यहाँ नेताहरू जानुभएको छ। त्यसो भएको हुनाले अब त्यो त्यति धेरै चाहिँ के अरे ढोल बजाएर पुरा चाहिँ के अरे हल्ला दङ्गा गर्ने हाम्रो भएको छैन। अधिवेशनलाई एउटा चाहिँ के भन्दाखेरि त्यो विभिन्न चाहिँ कमिटीका अधिवेशनभन्दा पनि हाम्रा अरू जनसङ्गठनहरूको पनि अधिवेशनहरू भइरहेछन्। हामीले त्यसलाई चाहिँ के भन्दाखेरि पहिला त्यो एउटा संयोजक बनाएर चाहिँ के अरे बनाएको चलन थियो होइन, किनभने अब अधिवेशन गरिसकेपछि आधिकारिक कमिटीहरू बनाउने चलिरहेछ र अहिले पार्टीका पनि सबै ठाउँहरूमा त्यो चाहिँ अधिवेशनहरू भइरहेछन्। त्यही अब चाहिँ हल्ला दङ्गा फसादा गर्ने आदि इत्यादि त्यो एमाले अथवा माओवादीले काङ्ग्रेसले भने जस्तो त्यो मिसन 84 हामीले भनिरहेको छैनौँ अहिले। अब त्यो भनेर अहिलेदेखि नै मिसन 84 जेमा पनि मिसन 84 एमाले भनेको सुनिन्छ नि, हामी देखाइदिन्छौँ। अब को को कसलाई देखाउने, अब देखाउनु त कसले के देखाउँछ हेर्दै जाओस्, को कति देखाउँछ लाम के अरे त्यो त पछि थाहा हुन्छ।
84मा देखाउँछौ, 84मा।
र वास्तवमा के हो भनेदेखि अहिलेको जुन सरकारले जे जे गरेको छ नि क्षमायोग्य कामहरू केही पनि छैन। यत्रो चाहिँ शिक्षकहरूको एक महिनाको आन्दोलन होइन, त्यति कामको लागि त गर्न सकिँदो रहेछ नि त। अनि अब त्यतिलाई त्यत्रो दिन किन अल्मलाउनु परेको थियो? आखिर ती विद्या भट्टराईले पनि 7वटा चाहिँ तपाईँको बुँदाहरूमा चाहिँ छलफल गरेर गर्न खोज्या त रहेछ नि त। अब उहाँलाई सायद अगाडि बढ्न नदिएपछि पछि उहाँले राजीनामा दिनुभयो। त्यसै त दिएको होइन होला नि त मन्त्रीबाट राजीनामा मान्छेले।
केपी ओलीले भन्नुभएको छ उहाँ मन्त्री बन्नलाई होइन, उहाँ सांसदमै ठिक छ पनि भन्नुभएको छ। त्यसपछि चाहिँ
यसो त उहाँको त के भने अब उहाँलाई उहाँको विषयमा कुरा गर्न हुँदैन, नगरे पनि हुन्छ। किनभने कसलाई के खिसी टिउरी गर्ने, कति खसाल्ने, कति उचाल्ने, त्यो उहाँको कोही धेरै चाहिँ मिडियाहरूले मसँग कतिपय कुराहरू गर्नुहुन्छ, उहाँको विषयमा उहाँ के बोल्नुहुन्छ, किन बोल्नुहुन्छ त्यो थाहा छैन। उहाँलाई त्यो 7 बुँदेको छलफल गर्नका लागि त उहाँले प्रयत्न गर्नुभएको रहेछ नि त। त्यसमा अहिले 9 बुँदे भयो शिक्षकहरूको, नत्र भने उहाँले प्रयत्न गरेको देखिन्छ। भित्री आन्तरिक के हो त्यो थाहा छैन। तर मन्त्रीबाट राजीनामा दिने भनेको जो तोले दिँदैनन् होइन। त्यसो भएको हुनाले उहाँले त्यो जुन थियो, जो कुरा गर्नुभएको थियो, हुनसक्छ उहाँलाई चाहिँ मतलब केपी ओलीलाई चित्त नबुझेको हुनसक्छ, त्यसलाई एक्सेप्ट नगरेको हुनसक्छ। अनि उहाँले चाहिँ अब यसरी बस्नुभन्दा त टर्चर भएर चाहिँ बस्नुभन्दा त छोडिदिनु ठिक छ भन्ने ठान्नुभयो होइन।
जस्तो यो 79को निर्वाचनमा तपाईँहरूको नेकपा यसै राष्ट्रिय दल पनि बन्न सकेन होइन। जस्तो अब 84मा के छ तपाईँहरूको योजना?
होइन, 84सम्ममा पनि चुनाव हुँदाखेरि चुनाव हामी लड्छौँ। अब कोसँग चाहिँ के अरे तालमेल गरेर लड्छौँ, के गर्छ, सहकार्य हुन्छ, त्यो पछिल्को कुरा हो। आजदेखि ल हामी मिलेर लागेका छौँ, त्यस्तो अहिले चाहिँ डङ्का पिट्ने कुरा छैन। अब यो जुन चाहिँ हाम्रो जो मोर्चा छ नि, त्यसैमा मिलेर गर्न सक्ने सम्भावना पनि हुनसक्छ। किनभने हामी त अहिले 4वटा दल मोर्चा छ नि त, समाजवादी मोर्चा, त्यो हुनसक्छ। अब चुनावको मुखैमा आउँदाखेरि कुरा नमिले भने नहुन पनि सक्छ, एक्ला एक्लै पनि चुनाव लड्न सक्ने सम्भावना छ।
जस्तो एकीकृत समाजवादीलाई जनताले पत्याउनु पर्ने कारण चाहिँ के छ?
अनि कसलाई पत्याउँदाखेरि के कारण छ त भन्नुहोस् त? नै भनौँ न, होइन हामी तपाईँले मलाई सोध्नुभयो, म फेरि तपाईँलाई प्रतिप्रश्न के गर्छु भने कुन चाहिँ पार्टीको के छ र काङ्ग्रेसको, एमालेको, माओवादीको, एकीकृत समाजवादीको यो चाहिँ के अरे एकदम उदाहरणीय छ भन्ने केही छ?
तपाईँहरूको आफ्नो केही योजना, तपाईँहरूले जनता
कसैको छैन। साँच्चै भन्ने हो भने
जस्तो माओवादीले अब म यो गर्छु भन्दै हिँडिरहनु भएको छ, जस्तो अब तपाईँहरूको नि आफ्नो केही योजना, तपाईँहरूले नि केही प्रतिबद्धता त जनतासँग जनाउनु पर्यो नि त।
उहाँले पनि हिँड्नु भएको छ, त्यो अब हामीले बेहोरेका पनि छौँ। हामीले त्यो गरेका छैनौँ। हामी अहिले आफ्नो पार्टीलाई व्यवस्थित बनाउने, आधिकारिक कमिटी बनाउने, त्यो कमिटीले रन गर्छ भनेर हामी लागिरहेछौँ। हामीलाई अहिले पार्टीको अधिवेशनहरू, जिल्ला अधिवेशनहरू, प्रदेशको अधिवेशनहरू गरेर तल तल पनि हुन्छ नि, पालिका कमिटीहरू बनाउने पनि हामीले गरिरहेछौँ। त्यसपछि अब अहिले 84 आएकै छैन, 82 भर्खर लागेको छ। मान्छे त्यत्तिकै चाहिँ के हो त भन्दाखेरि उम्लिरहेका छन्। भोलि के हुने हो थाहा छैन, कहाँनिर दुध खस्ने हो थाहा छैन, तर मान्छे त्यत्तिकै यसो गर्छौँ, देखाइदिन्छौँ, के देखाउँछन् त्यो त पछिको कुरा हो। अब त्यो एमाले त्यो कुरा गर्यो अनि माओवादीले पनि ल अब गऱ्यौँ भनेर चाहिँ भने होइन, त्यसमा कोही आश्चर्यजनक मान्नुपर्ने म चाहिँ ठान्दिनँ।
जस्तो नेपालका कम्युनिस्टहरू सबै अरू देशका नेताहरूले निर्माण गरेको फिलोसफीबाट चाहिँ प्रभावित छन्, त्यसरी चाहिँ एक भएर बस्न नसकेका हुन्।
अब यस्तो हाम्रो राजनैतिक इतिहास कम्युनिस्ट पार्टीको पनि काङ्ग्रेसको पनि के देखिन्छ भन्नुहुन्छ भने पार्टीहरू जहिले पनि चाहिँ अलिकति अगाडि बढ्यो त्यहाँबाट फुट्यो। कम्युनिस्ट पार्टी त धेरै, जस्तै पुष्पलाल महासचिव भएर चाहिँ के अरे स्थापना गरेको पार्टी अलि पछि तुरुन्तै फुटिहाल्यो। त्यो त परम्परा हाम्रो देशको त्यस्तो देखिन्छ। र अहिले कम्युनिस्ट पार्टीका यति धेरै चाहिँ के अरे मतलब तपाईँको छाप्रा छाप्रीहरू छन् भनौँ न। अब के भनौँ न, के अरे भक्तपुरमा केन्द्रित हुनुहुन्छ नारायण मान बिजुक्छे, अर्को चाहिँ सिपी मैनाली हुनुहुन्छ, अब अहिले चाहिँ के अरे वामदेव हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ, विप्लव हुनुहुन्छ, मोहन वैद्य हुनुहुन्छ। उदाहरणको लागि यत्रो धेरै सानो छाप्रोहरू बनाउनु जरुरी छैन। के चाहिँ छ मतलब विचारमा त्यो विषयमा छलफलै भएको छैन के। मैले अगाडि भने नि, एमालेको र माओवादी केन्द्रको एकता गर्दा खुला खुलस्त छलफल गरेर यो विचारमा यसरी आउँ भन्नुपर्ने हो नि त। अब केपी ओली र चाहिँ प्रचण्ड मिल्नुभयो एकै ठाउँमा चाहिँ के अरे त्यो के अरे त्यो दुर्गा प्रसाईले के अरे भन्छ नि त्यो ऊ के भात खुवायो भन्छ नि, गरेपछि मिलाएको त्यो के भन्दाखेरि एउटा महत्त्वाकाङ्क्षाले त्यो पार्टी एक ठाउँमा भयो, कसैको महत्त्वाकाङ्क्षाले त्यो वास्तवमा फुट्यो। हेर्नुहोस्, चरम महत्त्वाकाङ्क्षाले
जस्तो विचार एउटै भन्ने, सिद्धान्त एउटै भन्ने, तर मिलेर चाहिँ बस्न नसक्ने।
बेच्न नसक्ने। फेरि मान्छेको कस्तो देखिन्छ भन्नुहुन्छ भने त्यही एमाले भित्रका मान्छे भन्नु न त, अहिले केपी ओली एमालेकै म अध्यक्ष छु आदि इत्यादि 84मा चाहिँ देखाइदिन्छु भनेर हिँड्नु भएको छ। त्यही एमालेबाट फुटेको सिपी मैनाली अलगै हुनुहुन्छ। त्यही एमालेबाट हामी चाहिँ विद्रोह गरेर एकीकृत समाजवादी बनाएको छौँ। त्यही एमालेबाट चाहिँ के अहिले देखिने गरी वामदेव हुनुहुन्छ। नेतै हो नि त उहाँहरू। उहाँहरूले कतिपय कुरा नमिलेका मिलाउन सकिन्छ। अलि के भयो चाहिँ के भन्छ नि, तपाईँको घरमा के अरे बुहारी ठुस्केर चाहिँ के अरे मतलब गरे जस्तो खालको रियल्ली त्यस्तो देखिन्छ
जस्तो तपाईँहरू गन्तव्यलाई समाजवाद भन्नुहुन्छ, तर थालनी चाहिँ गोलमोटल गर्नुहुन्छ। जस्तो जनताले कसरी बुझ्छन् तपाईँहरूको अभियान?
होइन। हाम्रो अभियान त जनता कहाँ गएपछि बुझ्ने न हो, बाहिरबाट चाहिँ जतोले बुझ्दै बुझ्दैन। किनभने अहिले जनता भनेको पनि कस्तो भयो भनेपछि यति धेरै बाठा भइसक्यो कि तपाईँको जुन कम्युनिस्ट पार्टीको चरित्र हो त्यो अनुसारको चुनावमा त्यस्तो देखिएन। हामीले बहुदलीय व्यवस्था हामीले ल्याइसकेपछि हामीले 48मा चुनाव लड्यौँ, 51मा लड्यौँ, 56मा लड्यौँ, 64मा लड्यौँ। 64मा लड्दाखेरि माओवादी पनि सँगै भयो होइन। के देखिन्छ तपाईँको भन्नुहुन्छ भने, अन्यथा नलिनुहोला, हाम्रो देशका पार्टीहरूमा नेपालको राजनीतिमा भारतको बिहारी शैलीभित्र आयो। अहिले मान्छे सज धज देखाउने, अगाडि पछाडि चाहिँ के अरे तपाईँको के अरे गाडी घोडा धुलो उडाउँदै जाने मान्छे चाहिँ के तपाईँको चाहिँ पैसा खर्च गरेर धेरै मान्छे देखाउने यो प्रवृत्ति रह्यो। तपाईँलाई भनौँ, हामीले 48मा चुनाव लड्दा धेरै मान्छेले कम्युनिस्ट पार्टीलाई मन पराएका थिएन। यो रियालिटी हो। किन काङ्ग्रेसले कस्ता कस्ता चाहिँ खालका वितण्डाहरूका तपाईँको ठुला ठुला पोस्टरहरू लगाएर तत्कालीन कम्युनिस्ट पार्टी पनि मिलेनन्। हेर्नुहोस्, तपाईँलाई साँच्चै अझै भन्ने हो, अझ तपाईँलाई भन्छु, त्यति बेला तत्कालीन नेकपा एमाले, पछि चाहिँ के अरे माले र मार्क्सवादी मिलेर एमाले भएको थियो र त्यो संयुक्त जनमोर्चा, अर्को पार्टी चाहिँ के अरे नारायणमान बिजुक्छे, अर्को पार्टी चाहिँ तपाईँको के भन्दाखेरि त्यो उसको मानन्धर समूहको एउटा पार्टी, सबै मिलेर चाहिँ तपाईँको चुनावमा जाने भनेर भन्दाखेरि त तत्कालीन एमालेलाई त्यस्तै 4-5 वटा सिट मात्रै राखेको रहेछ। त्यति बेला कुरा गर्छु, जबकि ल हामी तपाईँहरूसँगको मेल हुँदैन भनेर संयुक्त जनमोर्चासँग सहकार्य गरेको, संयुक्त जनमोर्चाको 9वटा सिट आयो अनि एमालेको 69 सिट आयो। अरू त देखियो मान्छेहरूको आफ्नो औकात के रहेछ भन्ने कुरा। हाम्रो सङ्गठन थियो, देशभरि व्यापक थियो र त्यो एकदम हल्ला गर्ने त्यस्तो खालको थिएन त्यति बेला पनि। अब अहिले हाम्रो पनि तपाईँलाई मैले जोड्न खोजेको के भने हामी तिनै मान्छे हौँ जसले हामीले सुरुदेखि पार्टी निर्माण गऱ्यौँ, जनताको बिचमा पार्टी कमिटी आदि इत्यादि हामीले बनायौँ, त्यसका आधारमा हामीले त्यो प्राप्त गरेका थियौँ। त्यही मसिनो ढङ्गले अहिले पनि हामीले कमिटीहरू निर्माण गर्ने, त्यसलाई आधिकारिक कमिटी निर्माण गरेर जनताको बिचमा जाने, अहिले पनि हाम्रो थुप्रै त्यो कामहरू भइरहेछ।
जस्तो तपाईँहरूले चाहिँ होइन, जसमा एउटा प्रश्न सोध्न चाहेँ, तपाईँहरूले चाहिँ एकीकृत समाजवादी भन्नुभयो, डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी छ, त्यस्तै उपेन्द्र यादवको जनता समाजवादी छ, यस्तै अरू अरू धेरै समाजवादी पार्टीहरू छन्।
हजुर,
अहिले जनताले चाहिँ कुन समाजवादीको भ्रम पत्याउने?
त्यो त मान्छे के अरे पार्टीले जुन खालको जनताले बुझ्ने गरी जे कुरा बुझाउँछन् त्यो मात्रै हुन्छ। अहिले समाजवादी भनेको तपाईँले भनेकै मान्छेहरू हुन्, ठिकै हो। उपेन्द्र यादव पनि हिजो समाजवादी हुनुहुन्थ्यो, समाजवादी मोर्चा भन्नुहुन्थ्यो, अहिले उहाँले छोड्नुभयो होइन।
अहिले त नयाँ पार्टी बनेको समाजवाद जोडेरै आउँछ प्रायः जसो धेरै।
अनि त्यो भनेपछि केही हुन्छ भन्ने धेरैमा छ, तर हाम्रो त्यस्तो छैन। हाम्रो अहिले जस्तै अहिले एमाले त्यही जनताको बहुदलीय जनवाद नै हाम्रो सिद्धान्त हो, हामी त्यसैभित्र छौँ भन्ने चाहिँ कुरा गर्नुभएको छ। र अहिले चाहिँ हाम्रो अलिकति पहिल्यैदेखि बहस भइरहेको हुनाले अलिकति हामीले समाजवादी के अरे नेपाली विशेषताको समाजवाद भन्यो त मैले भने नि, त्यसलाई त्यो दस्तावेजलाई राम्रोसँग बनाएर चाहिँ अलि चाहिँ अलि राम्रो अलि समृद्ध खालको बनाउन बाँकी छ। त्यो प्रतिवेदनमा मात्रै उल्लेख गरेर हुँदैन, त्यो हाम्रो बिचमा छलफल पनि भइरहेछ। मैले भने नि पार्टीको बैठकमा पनि त्यो छलफल हुन्छ र हामीले यसको यो नै डकुमेन्ट बनाउनुपर्छ भन्नेमा नेताहरू लागिराख्नु भएको छ।
सरकारले अहिले भर्खरै नीति तथा कार्यक्रम ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब के अरे त्यो सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई के भन्ने के भन्ने मात्रै छ। मलाई चाहिँ त्यति धेरै किन मैले त्यति चासो लिएको छैन भने यो गर्ने गरी छ, गर्ने गरी चाहिँ छैन।
जस्तो माओवादी अध्यक्ष प्रचण्डले नि विरोध गरिरहनु भएको थियो हिजो।
यो तपाईँको त्यो नीति तथा कार्यक्रमले त त्यसको ऐना भन्छ नि, बजेट कस्तो आउने, कस्तो खालको चाहिँ के अरे मतलब तपाईँको विकास निर्माण सम्बन्धी के गर्ने भन्ने त्यो हुन्छ नि, त्यो बोल्दैन, लटरपटर लटरपटर मात्रै छ क्या त्यो, होइन। त्यसो भएको हुनाले त्यो विषयमा त्यो सरकार जुन बनेको छ यो नै चाहिँ अप्राकृतिक हो साँच्चै। हिजो हामी काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी लगायत पार्टी हुँदाखेरि केपी ओलीले गाली गरेको कुरा त अब उहाँले बिर्सिसक्नुभयो त्यो, किनभने त्यति बेला यो काङ्ग्रेस त्यही चाहिँ तपाईँको हो शेरबहादुरलाई त्यो गिरिबन्धु टी स्टेटको चाहिँ के अरे यति रुपियाँ जग्गा खाएको छ काङ्ग्रेसले भनेर कराएको कुरा अब अरूले बिर्सेका छन् भनी ठान्छन्। अब केपी ओलीले त त्यो सिँगै खान खोजेको हो गिरिबन्धु टी स्टेट, मैले उदाहरणको लागि भनेको। त्यसो भएको हुनाले के हो भने यो काङ्ग्रेस र एमाले जो मिलेर बनेका छन् नि, बलियो शङ्कर सशक्त प्रतिपक्ष पनि छैन। माओवादीको जुन सिटका आधारमा भन्ने हो भने त्यो काङ्ग्रेस र के अरे तपाईँको एमाले सत्तामा गइसकेपछि त अनि ठुलो पार्टी त विपक्षमा
तपाईँले अघि मात्र पनि जस्तो तपाईँको पार्टीभित्र पनि एमालेमा जाने अलिअलि कुरा सुनिन्छ भन्नुभएको थियो, तपाईँहरूलाई के एमालेबाट छुटेर पश्चाताप भएको छ त?
छैन, छैन।
छैन।
किनभने त्यो कतिपय साथीहरूलाई मैले भने नि, उता केही पाइन्छ कि भनेर गएका साथीहरू हुनुहुन्छ। उहाँ गए एमालेको एउटा चाहिँ कुनै कमिटीमा हिजो चाहिँ केन्द्रीय सदस्य थियो होला लगायत, त्योभन्दा उहाँहरूले त्यहाँ गएर प्राप्त गर्ने केही पनि होइन। अहिले उहाँले थाहा पाइराख्नु भएको छ। त्यही भएका मान्छेको त पीडा कस्तो छ हामीलाई थाहा छ।
कता कता फेरि एमालेसँग एकता हुन्छ भन्ने पनि सुनिन्छ नि।
छैन, त्यस्तो छैन, त्यो छैन।
छैन, हल्ला मात्रै हो त्यो सबै।
त्यो हल्ला के भने बाहिरबाट कसले हल्ला चलायो त्यो मात्रै हो, त्यस्तो कुरा छैन।
अन्त्यमा तपाईँको यो एकीकृत समाजवादीको गन्तव्य के हो छोटकरीमा बताइदिनुहोस् न, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ।
नै हामी चाहिँ त्यही त, अब हामी चाहिँ यो जुन समाजवादी विचारलाई परिपक्व बनाएर एउटा दस्तावेज बनाउने उसमा हुनुहुन्छ नेताहरू, उहाँहरू छलफल गरेर कुन खालको चाहिँ हामीले बुँदाहरू के गरी राख्ने, कसरी राख्ने भन्ने कुरामा छलफल वास्तवमा चलिरहेछ। त्यो बाहिर आइसकेपछि मात्रै हुन्छ। हामीले एकीकृत समाजवादी भन्ने पार्टी त्यसै राखेका पनि होइनौँ। त्यति बेला बनाउँदाखेरि पनि के पार्टीको नाम के राख्ने भन्ने हुन्छ नि त। एकीकृत समाजवादी राखेका हौँ र महाधिवेशनले त्यो फैसला गरेको छ। त्यसअनुसारको दस्तावेज आइसकेपछि त्यसको चाहिँ जम्मै ऐना देखिन्छ।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मेरा कुरा सुनिदिनु भएकोमा।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रामकुमार गेवाली। आजलाई प्रश्नोत्तर यति नै। प्रश्नोत्तरको आगामी अङ्कमा हामी फरक पात्र र प्रश्नका साथमा उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।